महाधिवेशनको प्रक्रिया प्रवेश हुनसँगै त्यो विषयमा प्रवेश हुन्छ। अरू साथीहरूको केही जिज्ञासा?
होइन प्रवक्ताजी, यो 31,644 जना काङ्ग्रेसमा प्रवेश गरे भन्नुभयो, कुन पार्टीका मान्छे प्रवेश गर्दै यति धेरै?
अब यसमा चाहिँ अधिकांश नेपाल कम्युनिस्ट पार्टीको धेरै हुनुहुन्छ होइन। जस्तो भनौँ न सप्तरीमा 2500 प्रवेश गर्दै गर्दा नेकपाको मात्रै 1000 भन्दा बढी प्रवेश गर्नुभएको छ होइन। त्यस्तै यी पाँच तर्फमा 250 प्रवेश गर्दै गर्दा 150 नेकपाको हुनुहुन्छ। अर्थात् चाहिँ नेकपाकै चाहिँ प्रवेश गर्नेहरू मध्येमा नेकपाको सङ्ख्या चाहिँ दुई तिहाई नै छ जस्तो चाहिँ अनुमान गर्न सकिन्छ क्या।
मेरो एउटा प्रश्न, तेस्रो साता भनेको ठ्याक्कै डेट कहिले हो केन्द्रीय समितिको?
हजुर,
केन्द्रीय समितिको तेस्रो साता भनेको डेट चाहिँ कहिले हो ठ्याक्कै?
तेस्रो साता भनेको चाहिँ तेस्रो सातामा हुन्छ। तपाईँ यस्तो हो, तपाईँ के हुन्छ भने प्रतिनिधिहरूलाई तोकिएको जुन समयावधि छ नि, यो समयभित्र उहाँहरूले प्रतिवेदन दिनुहुन्छ भनेर त्यसपछि स्वतन्त्र प्रतिनिधि र पार्टी नेतृत्वको बिचमा खुला विमर्श गरिन्छ होइन। त्यस पछाडि त्यो तेस्रो साताभित्रको अनुकूलतामा हामीले यहाँ तयार गर्नुपर्छ। फेरि 77 जिल्लाको 77वटा केन्द्रीय समितिमा पेस गरेर हुन्न, त्यसलाई कम्पाइल गरेर एउटा पेस गर्नुपर्छ, हामीलाई पनि टाइम लाग्छ। त्यो हुँदाखेरि हामीले टार्गेट गरेको चाहिँ तेस्रो साता भनेको तपाईँको चाहिँ पहिलो दिनदेखि अन्तिम दिनसम्म जुन अनुकूल हुन्छ त्यस बिचमा हुन्छ। पार्टीको नेताहरूको, पार्टी सभापतिज्यूको, वरिष्ठ नेताको, अरू हामी कसैको पनि बाहिरी जिल्लाका कार्यक्रमहरू अन्त पनि केही असर नपर्ने गरी हामी मिलाएर गर्छौँ।
प्रवक्ताज्यू, यता यो एक महिना अभियानमा चाहिँ पार्टीभन्दा गुट धेरै जागृत भयो भन्ने छ, तपाईँहरू कहाँ के आएको छ रिपोर्ट?
हजुर, अब यस्तो हुन्छ, अब के हुन्छ भने कोही मान्छे चाहिँ कुनै खेलको मैदानमा जाँदै गर्दा पनि आवश्यकता अनुसारका अङ्गहरू परिचालित हुन्छन् होइन, आफ्नो बुझाइहरू हुन्छन्। तर के हो भने नेपाली कङ्ग्रेस पार्टी तपाईँहरू कसैले पनि हेर्दै गर्दा ड्राइभरहरू दौडिरहनु भएको गाडी नदौडिरहेको अवस्था पो थियो कि जागरण अभियान पूर्व, तर जागरण अभियानले चाहिँ ड्राइभर साहबहरू सँगसँगै गाडी पनि दौडियो कि त्यो हुन्छ। अब कतिपय ठाउँमा हुँदै भएन, कतिपय ठाउँमा फरक मतहरू आउँदै आएनन् भन्नतिर लाग्नै हुँदैन, किनभने तपाईँहरूले नै छापिरहनु भएको छ भने मैले आएकै छैन कसरी भन्नु। तर मूल रूपमा आम रूपमा चाहिँ के छ भने कसैले मानिलियो जागरण अभियान एकछिनलाई भन्नुभयो भने कसैले जागरण अभियान चाहिँ गलत भयो भन्नुभयो भने गलत भयो भन्ने एकैजनाले पनि घरमा सुत्नुभएको मलाई उदाहरण दिनुहोस् न। गलत भयो भन्नेले पनि गएर कहाँ भन्दै हुनुहुन्छ भने जागरण अभियानकै कार्यक्रममा दुर्गममा गएर प्रमुख अतिथि भएर या अतिथि भएर भन्दै हुनुहुन्छ। जागरण अभियान बेठिक समयमा आयो भनेर घर बस्नुभएको छ, कोही पनि बस्नु भएको छैन। जागरण अभियान बेठिक समयमा आयो भन्नुभयो होला, तर फेरि पनि दुर्गमकै गाउँमा गएर बोल्दै चाहिँ भन्नुभयो। भन्नुको मतलब जागरण अभियानले सबैलाई परिचालित भयो। परिचालित हुँदै गर्दा कसैले के आशय आग्रह राख्नुभयो होला, कसैले के आग्रह राख्नुभयो होला, तर आम रूपमा पार्टीका सबै आदरणीय नेताहरू, म यो समूह ऊ समूह भनेर मैले छुट्याउन मिल्दैन, मैले यो नेता ऊ नेता भनेर छुट्याउन मिल्दैन। सिङ्गो नेपाली काङ्ग्रेस पार्टी यो जागरण अभियान मार्फत परिचालित भएको छ। तपाईँले भनेको कुरालाई स्पिरिटमा बुझ्दा यति मात्रै भन्छु, निश्चय नै कमी कमजोरीहरू यसभित्र रहे। ती कमी कमजोरीहरूलाई निराकरण गर्दै जाने सङ्कल्प हामीले दोस्रो चरणमा प्रवेशपूर्व केही काम र केही कार्यक्रमका साथ हामी आएका छौँ।
प्रवक्ताजी, एउटा क्वेसन मलाई जस्तो यो जागरण अभियानमा बालकृष्ण दाईले भने जस्तै गुट धेरै जागृत भयो भन्ने कुरा त छ, तर शीर्ष नेताहरू चाहिँ जागरणका लागि एकैपटक एकै ठाउँमा चाहिँ जान किन नसके?
प्रवक्ताजी, मेरो एउटा क्वेसन छ, सुन्नु न, एउटा राम्रो
त्यो गर्दा त झन् जागरण राम्रो हुन्थ्यो।
होइन नि, त्यो त झनै मिलेन नि। तपाईँ एक जम्मा 30 दिनको लागि 77 जिल्ला, त्यस पछाडि 753 गाउँ, 330 क्षेत्र, 165 सङ्घीय क्षेत्रहरूमा कार्यक्रम छन्। अनि हामीले एकै ठाउँमा नेताहरू राखिदिउँ भने समस्या हुँदैन।
जस्तो शीर्ष नेताहरू नै विवादित भएर फरक फरक बोलिदिँदै हिँडिया देखियो कि त्यो भएर प्रदेश स्तरीय रूपमा पनि शीर्ष नेताहरू चाहिँ सँगै जाँदाखेरि त्यो त झन् राम्रो होला।
अब मैले होइन पहिलो दिनको कार्यक्रम हेर्नुभयो भने सभापतिले यहाँ सरोज बानियाँज्यू हुनुहुन्छ, काठमाडौँमा उद्घाटन गर्दै गर्दा वरिष्ठ नेताले तपाईँको धनुषामा होइन, विजय गजदारज्यूले सुनसरीमा, विमलेन्द्रज्यूले कैलालीमा, डाक्टर शशाङ्क कोइरालाले रूपन्देहीमा होइन, अर्को मामनज्यू पूर्णमान खड्काले पोखरा, यसरी हामीले मिलाएको थियौँ। सुर्खेतमा कोषाध्यक्षले यसरी मिलाएको थियौँ। त्यो पहिलो चरणकै क्रमको स्पिरिटमा जानु पऱ्यो नि। एउटै मञ्चमा धेरै नेताहरू भेला नहुने भनेर जागरण अभियानले एउटा छरितो कन्सेप्ट बनाउने, अनि फेरि तपाईँले अपेक्षा राख्दाखेरि एउटै मञ्चमा धेरै किन भेला भएन भन्नुभयो भने हाम्रो स्पिरिट विपरीत हुँदै जान्छ।
प्रवक्ताजी,
नेताहरूले बोल्दै गर्दा एउटै स्पिरिट बोल्नुहोस् भन्ने अपेक्षा थियो। तपाईँहरूले हेर्नुभयो भने जागरण अभियानको क्रममा पार्टी सभापतिज्यूले, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले बोलेका कुराहरूको हेर्नुहोस्, स्पिरिट एउटै स्पिरिट छ। मूल प्रश्न एउटा मञ्चमा बोल्ने होइन, एउटै ढङ्गले बोल्ने भन्ने कुरा हो।
प्रवक्ताजी, मेरो एउटा महत्त्वपूर्ण क्वेसन छ जुन धेरै दिनदेखि आइरहेछ, तर प्रश्न भएन कहिले पनि नेपाली काङ्ग्रेसबाट।
हजुर,
मतलब जनता दल लगायत अरू अरू पनि पार्टीको बाबुराम भट्टराई लगायत जो पनि व्यक्तिहरू मधेसवादी पार्टी या जनजाति, आदिवासी, मुस्लिम, मधेसी, थारूहरूले जहिले पनि कि यो जुन अहिले जुन सरकार पक्षबाट जुन एक तर्फा रूपमा गरिरहेको या अन्य शान्ति सम्झौताहरू जुन नेपाली काङ्ग्रेसको बेलामा भएको थियो, त्यो अहिलेसम्म पुरा नभएर फेरि जनता र त्यो पार्टीको व्यक्तिहरू आन्दोलनको क्रममा छ र सम्झौता गराउने गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवाजीको पालामा भएको हो। किन त्यो? किनकि अगुवाई लिनुपर्छ उहाँको साथमा भएर सम्झौता हामी गरेको थिए। यसमा नेपाली काँग्रेसको के प्रश्न धारणा छ? उहाँहरूले भन्नुभएको कि नेपाली काँग्रेस किन अगुवाई लिइरहेको छैन, हामी उहाँहरूको साथमा जान तयार छौँ, यसमा प्रश्न पारिदिनुहोस्।
तपाईँले बिल्कुलै सही भन्नुभयो। नेपाली कङ्ग्रेस
अनि र एउटा कुराहरू कमल थापाले पनि भनिरहेछ कि जुन जागरण अभियान हो देश बचाउनको लागि जुन बीपी कोइरालाले जुन सङ्कल्प गरेर बोक्नु भएको थियो र देशलाई अगाडि बढाउनु भएको थियो, त्यो सङ्कल्पमा पनि नेपाली काँग्रेस अहिले पिछा परिरहेछ। उहाँ अगाडि बढ्यो भने उहाँको पार्टीमा म समाहित हुन तयार छु नै भन्नुभएको थियो।
अब अहिले उहाँले इच्छा गर्नुभयो भने त्यसबारेमा अलग्गै छलफल गरौँला। यहाँ स्थान कति कुन व्यवस्थापन कहाँ गर्न सकिने हो भन्ने यो अलग्गै छलफल गरौँला। मैले ठट्टाको क्रममा भने होइन। अब मूल विषय तपाईँले भनेकोमा जाँदा चाहिँ निश्चय नै तपाईँले सही कुरा उठाउनु भएको छ। नेपाली काँग्रेस पार्टी प्रतिपक्षमा रहँदै गर्दा पनि हिजो आफ्नो अगुवाईमा मुलुकमा स्थापित भएको शान्ति, निर्गठन घोषणा भएको सङ्घीयता, कार्यान्वयन भएको सङ्घीयता, यी विषयहरू अप्ठ्यारोमा पर्छन् कि भन्ने विषयमा सतर्कता राख्नुपर्छ। तर मूल रूपमा हामीले सतर्कता राख्दै गर्दाखेरि पनि तपाईँको जाँतो घुमाउने हातो मूल जुन हुन्छ त्यो चाहिँ कसको हातमा छ भन्दा दुई तिहाईको मतका साथ एउटा राज्यलाई नागरिकले दिएको जिम्मेवारीको हकमा छ। सही ढङ्गले घुमाऊ है, सही ढङ्गले चाहिँ कर्म गर है भन्ने जिम्मेवारीलाई नेपाली काँग्रेस पार्टीले निर्वाह गर्नुपर्छ, गर्नेछ। हामीले जति गरिरहेका छौँ त्यो पर्याप्त छैन भन्ने हामी ठान्दछौँ। त्यसलाई अझै व्यवस्थित गर्ने, अझै प्रभावकारी ढङ्गले गर्ने भन्ने क्रममै जागरण अभियानले पनि हामीलाई बल पुर्याएको छ।
प्रवक्ताज्यू,
हजुर,
कार्यकर्ताहरूले त हामी त जागृत छौँ, हामीमा जागरण छ, तर केन्द्रीय कमिटी या नेताहरूमै जागरणको कमी छ भनेर धेरै ठाउँमा सुझाव दिएको छ। केन्द्रीय कमिटीको चाहिँ के छ यसमा?
अब अहिले भर्खर
जागरण छन् कि छैनन्?
केन्द्रीय नेताहरूले बढी गुटबन्दी गरे भन्ने छ।
यसबारेमा अहिले भर्खर पनि मैले हजुर
केन्द्रीय सदस्यहरूले नै अथवा केन्द्रीय नेताहरूकै तहबाट गुटबन्दी भएको हो। हामी गुटबन्दीको पक्षमा छैनौँ, पहिला तपाईँहरू नै मिलेर हामी बठा आउनुहोस्, हामी त ठिकै छौँ भनेर भन्ने तल्लो तहको कार्यकर्ताको गुनासो छ। केन्द्रका नेताहरू चाहिँ ठिक नभएका हुन् कि भन्ने चाहिँ तलबाट चाहिँ आवाज उठ्यो भएर केन्द्रका ठिक हुने कार्यक्रम के तय भएको छ कि केन्द्रबाट?
अब यसो छ, यसलाई कस्तो भने आम रूपमा देशभरिबाट आएका साथीहरूको जति भावना छन् ती सबै भावनाहरूलाई निर्दोषिताका पूर्वक गाउँमा बसेर सङ्गठन गर्ने गाउँका साथीहरूले हो। जिल्ला जिल्लामा नेतृत्व गरेर जिल्ला सभापतिदेखि जिल्ला कमिटीदेखि साथीहरूले नेतृत्व गरेर बस्नु भएको छ। कति पीडा छ, कति समस्या छ, कति चुनौती छ त्यहाँका साथीहरूलाई बढी थाहा छ। त्यसकारण त्यहाँका साथीहरूबाट प्राप्त भएका निर्दोषितापूर्वक अभिव्यक्त भएका सबै भावनाहरूलाई नेपाली काँग्रेस पार्टीले ग्रहण गर्छ। त्यसैले यो पटक तपाईँहरूले हेर्नुभयो भने विगतभन्दा भिन्न उदाहरण के पाउनुहुन्छ भने केन्द्रीय प्रतिनिधि गए अनि आए प्रतिवेदन बुझाए, यसरी हेर्नुभयो। तर प्रतिनिधि आएर प्रत्यक्ष संवादमा आउँदै गरेको पहिलोचोटि संयोग छ र त्यो पनि खुला रूपमा तपाईँहरूलाई पनि बोलाएर होइन। त्यसकारणले के हो भन्दाखेरि भने नेपाली काँग्रेस पार्टी तल्लो स्थानीय तहमा काम गरिरहनुभएका साथीहरूले जे भन्नुभएको छ त्यसलाई ग्रहण गरेर जानुपर्छ। र केन्द्रीय मैले सुरुदेखि बोल्दा पनि भन्ने गरेको छु, नेपाली काँग्रेस पार्टीभित्र म बदलिन्छु, हामी बदलिन्छौँ, हामी हाम्रो काँग्रेस बदल्छौँ भन्ने सङ्कल्प जरुरी छ। त्यसको लागि हामी जुनसुकै तहमा रहेकाहरूले पनि निरन्तर क्रमशः आफूलाई बदलावमा लिएर जानुपर्छ। र नेपाली काँग्रेस पार्टीभित्र फरक मतहरू छन्, फरक विचारहरू हुन्छन्। जागरण अभियान भयो, हामी एक ठाउँमा आएर उभियौँ, भोलि फेरि अर्को कुराको सन्दर्भमा हाम्रा बिचमा विवाद हुनसक्छ। विवाद हुनुको अर्थ भोलि फेरि हार्दिकता हुँदैन भन्ने होइन, हार्दिकता हुनुको अर्थ फेरि फरक मत र फरक प्रश्न उठ्दैन भन्ने होइन। त्यसलाई समायोजन गर्ने, व्यवस्थापन गर्ने, परिपक्व ढङ्गले गति कसरी दिने भन्ने प्रश्नमा हामीले बढीभन्दा बढी गम्भीरता काङ्ग्रेसले राख्नुपर्छ, राख्नेछ।
अन्तिममा त्यो गुठी विधेयक र लोकसेवाको विज्ञापनको विषय भनिदिनु होला, हामी पनि अलिक पछि आइपुग्यौँ होइन।
पछि आएको साथीहरू अलग्गै बाइट भेट्यो भने यो बारेमा अघि फेरि भनिसकेको छु नि, शिवजीलाई अहिले फेरि अलग्गै हजुर
जागरण छैन यसैमा राम्रो हुन्छ।
यसैमा भन्दा सजिलो हुन्छ।
पछाडि ब्यानर पनि
होइन, बरु अरू थप केही जागरण सम्बन्धित
यसैमा भनिदिनु न, बरु सजिलो हुन्छ।
अरू त खासै
यसैमा भनिदिनु, छोटो बरु यसमा भनिदिनु न।
दाइले चाहिँ बेला बेला प्रतिशतै तोकेर भन्नुहुन्छ कि सरकार कति प्रतिशत सफल कति प्रतिशत असफल भनेर दाइले भन्नुहुन्छ कि जागरण अभियानै प्रतिशतमा कन्भर्ट गर्नु भन्नु भएको छ कि छैन, के छ, कति सफल कति असफल त्यो भन्नु।
जागरण अभियान पूर्ण रूपले सफल हो। यसलाई कस्तो कुन हिसाबले सफल भन्नुपर्छ भन्दाखेरि भने जागरण अभियान भनेकै के हो भन्दाखेरि भने तपाईँको आफूलाई गतिशील ढङ्गले लिएर जाने, आफ्ना कुरा सम्प्रेषण गर्ने, आएका कमी कमजोरीहरूलाई ग्रहण गर्ने सामर्थ्य राख्ने। जागरण भनेको चाहिँ के भने हामीले ग्रहण गर्ने सामर्थ्य राखेनौँ भने असफल हुन्छ, ग्रहण गर्ने सामर्थ्य राख्यौँ भने सफल हुन्छ। हामी गाउँ गयौँ र आफ्ना कुरा राख्यौँ भने सफल हुन्छ, साथीभाइहरूले राखेको कुरोलाई तितो मानेर नसुन्ने भयौँ भने असफल हुन्छ। र साथीहरूले राखेको कुरा त स्वाभाविक रूपमा काङ्ग्रेसको समर्थक सदस्य मतदाता मात्रै होइन, काङ्ग्रेसभन्दा बाहिरका साथीहरूले पनि काङ्ग्रेसलाई यो कुरा चाहिँ उचित हुन्छ भनेर लागेको कुरा हामी हार्दिकतापूर्वक ग्रहण गर्छौँ भने त्यो ग्रहणशीलता काङ्ग्रेसले बढाउनु, काङ्ग्रेसले आफूलाई सम्प्रेषण गर्ने क्षमता बढाउनु, जिल्ला जिल्लामा गाउँ गाउँमा कार्यक्रमहरू हुनु। कतिपयले के पनि सोध्नु भने होइन चुनावै नभई गाउँमा आउनु भएको छ भनेर सोध्नु। पहिलोपटक नेपालको राजनीतिमा सायद यो प्रश्न आयो, राजनीतिक दल चुनाव नभई झन्डा बोकेर गाउँमा किन आयो? यो प्रश्न महत्त्वपूर्ण होइन, किनभने पहिलोपटक यो प्रश्न किन आयो भने सायद हामी विगतमा चुनावको बेला मात्रै पो सायद गयौँ कि, हामी भन्नाले काङ्ग्रेस या अरू दलहरू पनि पो गयौँ कि, तर यो पटक सायद हामी चाहिँ के भन्दाखेरि भने घोषणा गर्न, त्यसको अर्थ चाहिँ के भने एकदम चुनावपछि मात्रै राजनीतिक दल जान्थे भन्ने होइन, तर राजनीतिक दल व्यक्ति जान्थे, सांसद जान्थे, मन्त्री जान्थे, नेता जान्थे भन्ने होइन, तर सिङ्गो दल एउटा अभियान घोषणा गरेर नागरिक तहमा गाउँ गाउँ पुग्नलाई निर्वाचनको मिति प्रतीक्षा गर्नु परेन। यो आफैमा पनि के हो भने एउटा रूपान्तरणको चाहिँ सन्देश हो काङ्ग्रेसको, र सँगैमा यो के पनि हो भन्दाखेरि पनि जागरणको सफलताको सन्देश हो। अब यसलाई जागरण अभियानलाई चाहिँ तपाईँको म्याथमेटिक्समा हिसाब गरेर A plus B whole square is equal to A square plus twice AB plus B square भन्ने हिसाबले यसको विश्लेषण हुन सक्दैन। यसलाई स्पिरिटमा बुझ्नुपर्छ, सेन्टिमेन्टमा बुझ्नुपर्छ र त्यसलाई ग्रहण गर्ने क्षमतामा बुझ्नुपर्छ। र त्यस पछाडि काङ्ग्रेस प्रवक्ता मार्फत चाहिँ के जागरण अभियानमा यो यो भयो भन्ने मात्रै सुनाउन आएको थियो भन्ने असफलतामा बुझ्नुपर्छ। यो यो भन्ने चरण सुनाइसकेर अब जागरण अभियानको दोस्रो चरणमा प्रवेश गर्नु अगाडि हामी यो यो गर्छौँ, विभागमा यसो गर्छौँ, भातृ संस्थामा यसो गर्छौँ, हामी संरचना निर्माणमा गरेर जान्छौँ भनेर जब आएको छ भने यसले के केबाट आयो त भन्दा यो जागरण अभियान मार्फत यी विषयहरू आए। त्यसकारण जागरण अभियान 100% रूपमा सफल भएको छ।
दाजु, मेरो एउटा प्रश्न, अब फागुनमा यो कार्यकाल सकिन्छ, यो अहिलेको कार्य समितिको केन्द्रीय कार्य समितिको सकिन्छ होइन?
हजुर हजुर प्लिज।
यो जागरण अभियानमा केही स्थानमा महाधिवेशनको सवाल पनि उठेको छ, 14औं महाधिवेशनको विषयमा पनि केही बोलिदिनुहुन्छ कि?
अब नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन नेपाली काङ्ग्रेस पार्टीको विधानले निर्दिष्ट गरे बमोजिम नै हुन्छ। त्यसबारेमा विधिवत रूपमा विषयवस्तु प्रवेश भएर त्यसबारेमा धारणाहरू निर्माण भएर त्यो धारणाले परिपक्व स्वरूप लिएपछि प्रवक्ता मार्फत मात्रै होइन अरू ढङ्गले पनि बाहिर आउँछन्। तर यसबारेमा साथीहरूबाट बाहिर जति मतहरू व्यक्त भएका छन् ती मतहरू व्यक्त भएको समग्र काङ्ग्रेसको जीवनको समुन्नतिका लागि छ। त्यसकारणले हामी चाँडै महाधिवेशनमा जाउँ भन्ने कुरा स्वाभाविक रूपमा उठ्ने कुरालाई पनि उत्तिकै जिम्मेवारी बोधका साथ आएको अभिव्यक्तिका रूपमा लिनुपर्छ। कतिपय सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको विधानले दिए बमोजिम निश्चित समय लिएर स्थानीय प्रदेश र केन्द्रको निर्वाचनभन्दा 1.5-2 वर्ष अगाडि सम्पूर्ण तरोताजा कमिटीका साथ जाउँ भन्ने मनोविज्ञानहरू आउँछन् भने त्यसलाई पनि उत्तिकै जिम्मेवारी बोधका साथ लिनुपर्छ। र प्रवक्ताका रूपमा मेरो जिम्मेवारी चाहिँ जब यो विषयले ठिक समयमा ठिक ठाउँमा प्रवेश गरेर यसले परिपक्वताको स्वरूप लिन्छ त्यसपछि यसलाई सार्वजनिक गर्नु उचित हुन्छ। अरू साथीहरूको यसबारेमा केही?
डेनमार्कमा हुने कार्यक्रममा चाहिँ शीर्ष नेताहरू को को जानुहुन्छ?
डेनमार्कमा हुने कार्यक्रमको बारेमा प्रसन्नजीले भन्दै गर्दा एउटा म प्रश्न हाल्छु है यसमा। ल, यसबिचमा चाहिँ के भने डेनमार्कमा हुँदै गरेको कार्यक्रम यो केवल प्रशिक्षण मात्रै होइन, यो तपाईँको विषय केन्द्रित यो विषयवस्तुहरूमाथि केन्द्रित चाहिँ विषयगत अन्तर्क्रियाहरू पनि यसमा छन्। मैले अघि पनि भने यो चाहिँ तपाईँको ग्लोबल वार्मिङको सन्दर्भमा पनि नेपालको राजनीतिक दलहरूले सायद अन्तर्राष्ट्रिय मञ्चहरू कुनै संसारको पल्लो कुना बसेर गहिरो चिन्तन विश्लेषण गरेनन् होला। सम्भवतः यो पहिलो पटक हो 33वटा देशमा रहेका नेपाली काङ्ग्रेस पार्टीसँग आस्थावान साथीहरू भेला भएर। तर त्यसको अर्थ काङ्ग्रेसका आस्थावान साथीहरू भेला हुनुभयो र केवल काङ्ग्रेसलाई कसरी देशमा जिताउने भन्ने बारेमा छलफल गरियो भने त्यो कुराको के अर्थ रहन्छ? तर हामी ग्लोबल वार्मिङको सन्दर्भमा पनि विषयगत अन्तर्क्रिया गर्दैछौँ। त्यसपछि एउटा प्रतिपक्षी दल नेपालको समृद्धिमा बाहिर रहेका 40 लाख नेपालीको भूमिका के हुन सक्छ भनेर डायस्पोराको भूमिका डेभलपमेन्टमा के हुन सक्छ भन्ने विषयमा पनि हामी त्यहाँ अन्तर्क्रिया गर्दैछौँ। युरोपेली समाजवादको अनुभव नेपालको सन्दर्भमा कति लाभदायक हुन सक्छ भन्ने विषयमा पनि त्यहाँ कार्यपत्रहरू प्रस्तुत हुँदैछ। त्यस्तै बदलिएको विश्व राजनीति दक्षिण एसिया र नेपाल भन्ने विषयमा पनि हुँदैछ। यो प्रकारको अन्तर्क्रिया हुँदै गर्दाखेरि 33 देशबाट करिबन 200 जति साथीहरू आउँदै गर्दाखेरि हामीलाई लागेको थियो नेपालबाट इच्छा राख्ने साथीहरू 100 भन्दा बढीको सङ्ख्यामा जानु होला भन्ने लागेको थियो। किनभने यो चाहिँ तपाईँको कुनै बन्द सत्र जस्तो यो अधिवेशनमा एउटा जिल्लाबाट यति प्रतिनिधि जस्तो जाने जस्तो होइन। यसमा चाहिँ व्यक्तिगत रूपमा इच्छा राखेको साथीहरू जान सक्नुहुन्थ्यो। तर जम्मा चाहिँ 17-18 जना साथीहरूको सङ्ख्या यसमा चाहिँ जागरण अभियानमा उपस्थित हुँदैछ। पार्टीको प्रशिक्षण प्रतिष्ठानको आयोजना भएको हुँदा पार्टीका नेता विमलेन्द्र निधि यसमा मुख्य नेताको रूपमा हुनुहुन्छ। त्यस्तै पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइराला, त्यस्तै पार्टीका अरू केन्द्रीय सदस्यहरू चाहिँ यसमा सहभागी बन्नुहुनेछ, विषयगत रूपमा फरक फरक दायित्वका साथ। र सँगैमा मैले अर्को पनि यहाँहरूलाई प्रस्ट्याउनु पर्ने विषय के छ भने पार्टीका उपसभापति के अरे।